मेरो आवाज सुन्नु भएको छ कि नै? यसो रियाक्सन दिनु न।
हजुर, सुनिएको छ। ल, सुरु गर्नुहोस् है, हामी लाइभमा गइसकेका छौँ भाइ।
हुन्छ, आउनुहोस्, हामी यो समयमा अनि हाम्रो आजको यो आराधना सङ्गतिलाई सुरु गर्नेछौँ। अनि हामी सबैले, म तपाईँहरू सबैलाई अनि यो अनि जति पनि आजको जुममा आउनुभएको छ, सबैलाई म आजको यो विशेष सङ्गतिमा स्वागत गर्न चाहन्छु। अनि सबैलाई चाहिँ म क्रिस्चियन अभिवादन जय मसीह पनि भन्न चाहन्छु यो समयमा। आउनुहोस्, हामी यो समयमा प्रार्थना गर्नेछौँ र अनि आजको सङ्गतिलाई सुरु गर्नेछौँ। धन्यवाद हाम्रा महान अति उच्चमा विराजमान हुने परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ यो समयमा। तपाईँ स्वर्ग अनि पृथ्वीको मालिक परमेश्वर बुवा, जसले हामीलाई यो समय दिनुभयो, हामी तपाईँको चरणमा आउँदछौँ, हामी तपाईँको नजिक आउँदछौँ परमेश्वर पिता यो समयमा। हो, तपाईँ सारा आदर अनि प्रशंसाको योग्य परमेश्वर बुवा हो। यो आजको विशेष दिन तपाईँले हामीलाई दिनुभएको छ परमेश्वर पिता। हो, जति पनि यो अनि जुमको माध्यमद्वारा जुन अनि आजको यो विशेष सङ्गतिमा सहभागी हुनुभएको छ, हरेकलाई परमेश्वर तपाईँको हातमा राख्दछौँ। हो, तपाईँको शक्ति सामर्थ्यमा राख्दछौँ हरेकलाई परमेश्वर पिता। हो, आजको सङ्गतिलाई तपाईँले एकदमै आशिषमय बनाउनुहोस् परमेश्वर पिता। हो, सञ्चालन गर्नुको लागि अनि आजको वचन तपाईँले जुन दासद्वारा दिँदै हुनुहुन्छ, हो, त्यो वचन पनि एकदमै अनि आशिषमय बन्न सकोस् परमेश्वर पिता। धन्यवाद यो समयको लागि। हो, बिचमा हरेक अनि शैतानका बाधाहरू हो हल्ला सम्पूर्ण कुरो अनि येशूको नाउँमा हामी टाढा राख्दछौँ परमेश्वर पिता। धन्यवाद, आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्म तपाईँले एकदम आशिषमय बनाउनुहोस् परमेश्वर पिता। धन्यवाद यस कुराको लागि। धन्यवाद, सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा राख्छौँ। सारा आदर प्रशंसा तपाईँलाई भएको होस्। येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी यो समयमा अनि 502 नम्बरको भजनलाई गाउनेछौँ।
हालेलुया। हुन्छ, यो भजनद्वारा पनि परमेश्वरको महिमा भएको होस्। अनि हामीले यो भजनलाई एकदमै राम्रोसँग गाउन सक्यौँ। मेरो आवाज सुन्नु भएको छ कि नै? यसो रियाक्सन दिनु न।
हजुर, सुनेको छ भाइ, सुनेको छ।
ल हुन्छ, ल धेरै धन्यवाद। हुन्छ, हामी यो समयमा अनि साँच्चै यो भजनले अनि एकदमै परमेश्वरले सृष्टि गर्नुभएको जुन सबै कुराहरूको चाहिँ वर्णन गरेको छ। अनि हामीलाई विश्वास छ यो भजनद्वारा परमेश्वरको महिमा भएको छ। हामी यो समयमा गाना भजन गाउने समय यतिकैमा राख्नेछौँ। हामी यो समयमा हामी आराधनाको समयमा जानेछौँ। यदि तपाईँहरूसँग पवित्र शास्त्र बाइबल छ भने तपाईँहरू मसँग निकाल्नुहोस् यो समयमा। मसँग तपाईँले निकाल्नुहोस् यो समयमा भजन सङ्ग्रह त्यसको 34 नम्बर। है, भजन सङ्ग्रह त्यसको 34 नम्बरको म तपाईँहरूको माझमा 1 देखि 5 सम्म अनि 10 र अनि 18 लाई म पढ्नेछु यो समयमा। यहाँ चाहिँ यसरी लेखिएको छ है। परमेश्वरका भलाइको निम्ति स्तुतिगान, दाउदको भजन। हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी हुन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँ उच्च पारौँ। 4मा, मैले परमप्रभुलाई खोजेर उहाँले मलाई जवाब दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। 5मा, उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैनन्। अनि 10मा चाहिँ यसरी लेखेको छ है, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। अनि 18 नम्बरमा, चूर्ण हृदय भएकाहरू सबैको नजिक परमप्रभु हुनुहुन्छ र निराशा भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। आमेन, आमेन। वचन पढाइमा परमेश्वरले आशिष गर्नुभएको होस्। अनि साँच्चै नै हामीले यहाँ चाहिँ अनि भजन सङ्ग्रह 34 नम्बरलाई हामीले यो समय पाठ गर्यौँ। अनि साँच्चै नै अनि दाउदले भन्नुहुन्छ कि अनि म चाहिँ हरेक समय परमेश्वरको हरेक समय चाहिँ उहाँको महिमा गर्नेछु भनेर चाहिँ दाउदले भन्नुहुन्छ है। अनि आफ्नो हृदयलाई उहाँले चाहिँ भन्नुहुन्छ कि मैले परमप्रभुलाई खोजेर उहाँले मलाई चाहिँ जवाब दिनुभयो। अनि साँच्चै नै यदि हामीले दाउदको जीवनमा गएर हेऱ्यौँ भने उनले आफ्नो जीवनमा धेरै किसिमको समस्याहरू चाहिँ भोग्नु भएको छ। तर जब जब उनको जीवनमा समस्या आउँथ्यो तब उनी चाहिँ कहिले पनि डराउँथेनन्, कहिले पनि उनी चाहिँ निराशमा आउँथेनन्। तर उनी के गर्छ, जति उनको जीवनमा समस्या आउँथ्यो त्यति नै उनी चाहिँ परमेश्वरको नजिक जान्थे, परमेश्वरको उपस्थितिमा जान्थे है। त्यस कारणले गर्दा अनि साँच्चै नै यदि हामीले दाउदलाई हेऱ्यौँ भने उनलाई चाहिँ परमेश्वरले हृदयको मानिस पनि भन्नुभएको छ है। अब आज हामी विभिन्न किसिमको परिस्थितिमा होला, तर हामीले हाम्रो परिस्थितिलाई भन्दा पनि हामी चाहिँ यो समय परमेश्वरको अनि हामी आराधना गर्नेछौँ। आउनुहोस्, हामी यो समयमा अनि आफ्नो आफ्नो स्थानमा अनि आफ्ना घुँडाहरू टेक्नेछौँ। अनि तपाईँ सक्नुहुन्छ भने एकदमै स्वतन्त्र भएर, एकदमै फ्रिडम भएर है, अनि साँच्चै तपाईँलाई कुनै पनि कुरा चाहिँ बाँध्न नसकोस्। अनि साँच्चै नै अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ एकदमै स्वतन्त्र पार्नुभएको छ। हामी यो समयमा आफ्ना हातहरू उचाल्दै अनि साँच्चै नै परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। साँच्चै नै परमेश्वर, तपाईँले आज हामीलाई यो विशेष अवसर दिनु, मानिसहरूले दिन पाउन सकेका छैनन्, तर परमेश्वर तपाईँले हामीलाई दिनुभयो। धन्यवाद परमेश्वर। येशू प्रभु, हामी तपाईँलाई उचाल्दछौँ यो समयमा। येशू, यो समय, हालेलुया। येशू प्रभु, हालेलुया, धन्यवाद। येशू, हामी उचाल्छौँ। राजा घोषणा गर्दछौँ। हामी सबैले गाउनेछौँ।
तपाईँलाई
हामी सबैले फेरि पनि गाउँदै साथ उचाल्दछौँ।
येशू, हामी
हाम्रो बीचमा प्रशंसा साथ हाम्रो स्तुतिमा राज्य गर्नुहोस्।
हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्।
हालेलुया,
हालेलुया,
हालेलुया। हामी सबैले गीत गाउँछौँ।
हालेलुया,
हालेलुया,
हालेलुया, हालेलुया,
हे प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आउनुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। हामी तपाईँलाई हाम्रो माझमा उचाल्दछौँ परमेश्वर पिता। हामी सँगसँगै तपाईँको नाउँलाई उचाल्दछौँ। हो, हामी तपाईँलाई आदर महिमा गर्दछौँ परमेश्वर पिता। आज हाम्रो बिचमा तपाईँको उपस्थिति हुनुहोस्। हो, हाम्रो राज्यमा तपाईँ आउनुहोस्। हो, हामी तपाईँको राज्यलाई ल्याउँदछौँ, बोलाउँदछौँ परमेश्वर पिता। येशू, हालेलुया, प्रभु येशू। येशू प्रभु, येशू प्रभु, हामी नजिक आउनुहोस् प्रभु येशू। हालेलुया। येशू,
तपाईँको खोला बग्नेछ, म त्यहाँबाट पिउनेछु।
येशू, हालेलुया। धन्यवाद प्रभु येशू, हामी तपाईँको उपस्थितिमा छौँ। हो, हामी तपाईँको राज्यमा आउँदछौँ। साँच्चै प्रभु येशू, तपाईँको वचनले भन्दछ, चूर्ण हृदय भएकाहरूको नजिक परमप्रभु हुनुहुन्छ। हालेलुया। मलाई पार गरेर हेर, म कति भलो छु। येशू प्रभु, धन्यवाद दिँदछु। येशू प्रभु, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ राजा हो। येशू प्रभु, हामी तपाईँको नजिक आउँदछौँ। आज हामीलाई तपाईँ चाहिन्छ। आज हामीलाई तपाईँको उपस्थितिमा आउँदछौँ। येशू प्रभु, हामी तपाईँलाई नजिक आउँछौँ। तपाईँको नजिक आउँदछौँ। हामी तपाईँको नजिक आउँछौँ। तपाईँको नजिक आउँछौँ। प्रभु येशू, हालेलुया। प्रभु, हामी तपाईँलाई साँच्चै परमेश्वर तपाईँलाई उचाल्दछौँ। हामी यो समय आफ्नो साथ अनि आफ्नो आफ्नो स्थानमा शान्त रहनेछौँ। साँच्चै नै परमेश्वरले हामीले चढाएको स्तुति प्रशंसा उहाँले ग्रहण गरिसक्नुहुन्छ। साँच्चै नै उहाँको स्वर्गमा चाहिँ हामीले चढाएको स्तुति प्रशंसा एकदमै गुन्जयमान भएको छ। उहाँ एकदमै खुसी हुनुभएको छ साँच्चै। जसरी उहाँले चाहिँ दाउदलाई आफ्नो हृदयको मानिस, साँच्चै त्यसै गरी परमेश्वरले आज तपाईँ र मेरो प्रशंसा उहाँले ग्रहण गरिसक्नुहुन्छ। येशू, हालेलुया। तपाईँले महसुस गर्नु साँच्चै नै परमेश्वरको उपस्थिति तपाईँले मेरो बिचमा छ। तपाईँको हृदय चाहिँ चूर्ण बनाउँदै हुनुहुन्छ। तपाईँको हृदयमा परमेश्वरले काम गर्नुहुन्छ। उहाँलाई महसुस गर्नु साँच्चै नै। येशू, हालेलुया।
धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले दिनुभयो येशूले आफ्नो पुत्र। धन्यवाद चढाऊ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई धन्यवाद। उहाँले येशू ख्रीष्ट आफ्नो पुत्र। मन निर्बलले म बलियो छु, गरिबले म धनी छु। मन निर्बलले म बलियो छु, गरिबले म धनी छु। कारण उहाँले गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद।
धन्यवाद दिँदछु। आज हामीले चढाएको स्तुति प्रशंसा तपाईँले ग्रहण गर्नुभएको छ। स्वर्गैसम्म पुगेको छ परमेश्वर। आकाश छिचोलेर परमेश्वर तपाईँको सामु पुगेको छ हामीले चढाएको स्तुति प्रशंसा। हामी विश्वास गर्दछौँ परमेश्वर पिता, तपाईँ उचालिनु भएको छ, तपाईँ महिमित हुनुभएको छ यो समयमा। धन्यवाद परमेश्वर पिता, यो समयको लागि। सारा आदर प्रशंसा तपाईँलाई भएको छ। बाँकी समय तपाईँको उपस्थितिमा राख्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, यहाँ सबलाई धेरै धेरै अनि धन्यवाद दिन चाहन्छु। अनि यो आराधनाको समयमा भाग लिनुभयो। हुन्छ, अनि यो समय अब हामी यो समय यतिकैमा राख्नेछौँ। अनि हामी यो समयमा आशिषको समयमा म चाहिँ आएको छु। आशिष।
तपाईँको आवाज कटेर आइरहेछ भाइ। भन्नुभएको छ जय भाइले। अब उहाँ चाहिँ उहाँको नेट प्रब्लम भएर उहाँ चाहिँ बाहिरिहाल्नुभयो। तपाईँको कसैको त्यस्तो मण्डलीको लागि बताउनै पर्ने आशिषको कुरा, जो तपाईँको आशिष सुनेर
बाँड्न सक्नुहुन्छ, यदि तपाईँले यो हप्ताभरि आशिष पाउनुभयो भने।
हजुर, हजुर, ल। तपाईँको पालो। कोही हुनुहुन्छ? ठिक छ।
कसको?
अगाडि जाऊँ।
भयो? ल, हुन्छ, ल, यदि, ल, हुन्छ, हामी यसमा भेटी तथा मुठीदान हामी उठाउनेछौँ। यो समय आफ्नो स्थानमा, तपाईँहरू जुन स्थानमा हुनुहुन्छ, तपाईँहरू चाहिँ आफ्नो स्थानमा भेटी, दशांश, मुठीदान तपाईँले उठाउन सक्नुहुन्छ यो समयमा। हुन्छ, हामी त्यही 20 नम्बरको कोरसलाई हामी गाउनेछौँ यो समयमा। अनि हामीले समय भेटी दशांश उठाइसकेका छौँ। हुन्छ, हामी यो समयमा भेटी दशांश मुठीदानको लागि प्रार्थना गर्नेछौँ। यसको लागि प्रार्थना गर्नको लागि हाम्रो को छन्? प्रार्थना गर्नको लागि म हाम्रो आदरणीय हाम्रो जवान भाइ हुनुहुन्छ गोपाल बलकोटी, उहाँले चाहिँ भेटी मुठीदान दशांशको लागि हुनुहुन्छ। र साथै हामी वचनको लागि पनि प्रार्थना गर्नेछौँ। वचनको लागि प्रार्थना गर्न हाम्रो कोही मान्छे नै देखिनु भएको छैन क्या यहाँ? गुरुआमाले वचनको लागि प्रार्थना गर्नु। हाम्रो आदरणीय गुरुआमाले वचनको लागि प्रार्थना गर्नु। भाइ गोपाल भाइले
मुठीदानको लागि प्रार्थना। सबैलाई आवाज आइरहेछ मेरो?
जय मसीह, आएको छ, आएको छ।
हुन्छ, आउनुहोस्, हामी भेटीको निम्ति प्रार्थना गर्नेछौँ। हे हाम्रा स्वर्गीय पिता, हामी तपाईँलाई यो समयमा हाम्रो हृदय अनि प्राणात्मा शक्तिभरि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले सुन्दर अवसर आज हामीलाई दिनुभएको लागि, यो सबात दिन, पवित्र दिन परमेश्वर पिता, आज हामीलाई तपाईँको अनुग्रहमा राखेर अनि यसरी अनि हामी प्रत्येकलाई तपाईँ परमेश्वरसँग यसरी सङ्गति गर्नलाई प्रभु तपाईँले हामीलाई भेला गर्नुभयो। अनि अनलाइन मार्फत भएर पनि प्रभु आज हामी तपाईँको प्रशंसा महिमा गर्न पाएका छौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। विशेष गरी प्रभु, आज म प्रार्थना गर्न चाहन्छु भेटीको निम्ति। प्रभु, हामी प्रत्येकले हालेको भेटीलाई तपाईँले ग्रहण गर्नु, जसै तपाईँले विधवा स्त्रीको भेटी ग्रहण गर्नुभयो। पिता, आज हाम्रो भेटीलाई ग्रहण गर्नुहोस् प्रभु येशू। हामी जतिले पनि अनि भेटी तपाईँलाई आदर गरेका छौँ, तपाईँको प्रभु एकदमै स्वर्गीय ठुलो काममा अनि तपाईँको राज्य विस्तारमा लाग्न सकोस् प्रभु। हामी प्रत्येकलाई हाल्नेलाई तपाईँले एकदमै प्रशस्त आशिष दिनुहोस्। आउँदो दिनहरूमा अझै प्रभु तपाईँलाई आदर गर्नलाई, अझै तपाईँलाई प्रभु महिमा दिनलाई प्रभु तपाईँ परमेश्वर पिताले हामीलाई सहायता गर्नुहोस्। हामी प्रत्येकको कामकाजमा अनि कमाई व्यवसायमा प्रभु तपाईँले प्रशस्त आशिष दिनुहोस् पिता। अनि म प्रार्थना गर्न चाहन्छु, जतिले पनि प्रभु आज हामी आदर गरेका छौँ र तपाईँले ग्रहण गर्नुहोस् पवित्र आत्मा। हामीले अनि हाल्ने हातपातमा, राख्ने ढुकुटीमा तपाईँले प्रशस्त आशिष दिनुहोस् भनी म प्रार्थना गर्न चाहन्छु। प्रभु धन्यवाद छ। प्रत्येकलाई जस जसले प्रभु हाल्न सक्नु भएन प्रभु, आउँदो दिनहरूमा तपाईँ पवित्र आत्मा परमेश्वरले उनीहरूलाई जुटाउनुहोस् अनि दिने हृदय, हाल्ने हृदय अनि तपाईँलाई आदर गर्ने हृदय तपाईँ परमेश्वर पिताले दिनुहोस् भनी म प्रार्थना गर्दछु। प्रभु धन्यवाद छ। प्रभु हाम्रो छोटो भेटीलाई अनि सानो भेटीलाई तपाईँले ग्रहण गर्नुहोस्। हामीले सानो हातले हालेको भेटी तपाईँको स्वर्गीय ठुलो काममा लाग्न सकोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु धन्यवाद छ। सम्पूर्ण भेटीलाई तपाईँले ग्रहण गर्नुहोस्, आशिष दिनुहोस् प्रभु येशूको उच्च अनि पवित्र नाउँमा, आमेन।
स्वर्ग र पृथ्वीका आत्मा परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले हामीलाई बितेका दिन अनि हप्तादेखि तपाईँले आज
परमेश्वर बुवा, विशेष गरिकन प्रार्थना गर्दछौँ अहिलेसम्मको भागमा हामीलाई सहायता गर्नुभएको लागि। प्रभु, हामी प्रार्थना गर्छौँ यो समयमा विशेष हामी मुख्य समयमा आएका छौँ। प्रभु, विशेष प्रार्थना गर्छौँ तपाईँको दासको लागि, जुन दासले आज तपाईँको वचन राख्दै हुनुहुन्छ। परमेश्वर बुवा, तपाईँले अब तपाईँको दासलाई
होइन, यस्तो।
प्रार्थना गर्दछौँ। हामी जतिजना यसरी अब तपाईँको वचन सुन्नको लागि उत्सुक हृदय लिएर आएका छौँ प्रभु, त्यो वचनले हाम्रो जीवनमा काम गर्न सकेको होस्। पवित्र आत्मा परमेश्वर, साँच्चै तपाईँ मध्यस्थकर्ताको रूपमा प्रभु, अनि तपाईँले काम गर्नुहोस् भनी म प्रार्थना गर्दछु प्रभु। अनि साँच्चै नै प्रार्थना गर्छु यतिखेर, अनि हामी सुनेर आशीर्वाद मात्रै होइन, तर प्रभु त्यो वचन अनुसारको जीवन अनि तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस् परमेश्वर। धन्यवाद प्रभु, सुन्ने सुनाउने दुवै पक्षमा तपाईँ भएर पवित्र आत्माले अनि तपाईँ काम गर्नुहोस् भन्ने म प्रार्थना गर्दछु। प्रार्थना तपाईँको हातमा सबै सहायता माग्छौँ येशू प्रभुको नाममा।
अलि यता आएर प्रार्थना गर्नु। आवाज।
हुन्छ ल।
अगाडि बढाउन हो भाइ। सुनिएन र केही पनि? हेलो।
हुन्छ, यो समयमा वचनको लागि, भेटीको लागि प्रार्थना गरिदिनु भएको लागि परमेश्वरले आशिष गर्नुभएको होस्। हुन्छ, म यो समय हाम्रो आदरणीय पास्टर र अनि उहाँले बाँकी समय उहाँले गर्नुहुनेछ। हस् त, यो समय हाम्रो आदरणीय पास्टर बोलाइदिन चाहन्छु।
त्यो गिलास उता राख बाबु, त्यो गिलास उता राख। यहाँ सब तिम्रो नौटङ्की यहाँ देखिन्छ यहाँ। धेरै धन्यवाद छ हाम्रो भाइ जयलाई। हल्ला नगरिदिनु होला, तपाईँ सबैको हल्ला गइहाल्छ उता। धेरै धन्यवाद छ भाइ जयलाई, सङ्गतिको सञ्चालन गर्दै अहिलेसम्म एकदमै आराधनामा अगुवाई गर्दै मलाई यो महत्त्वपूर्ण प्रार्थना गर्दै यो चाहिँ महत्त्वपूर्ण समय दिनुभएको छ। हाम्रो जय भाइ लगायत सम्पूर्ण प्रार्थनामा अगुवाई गर्ने सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। मेरो आवाज सुनिरहेको छ?
हजुर पास्टर, सुनिरहेको छु।
ल, धन्यवाद छ। भाइ जय, मैले तपाईँलाई को-होस्ट बनाएको छु। कोही तपाईँ त्यहाँ आउनुभयो भने एड गर्नुहोस् है। र कसैबाट आवाजमा डिस्टर्ब भयो भने तपाईँले उसमा म्युटमा राखिदिनु होला है त।
हजुर, हुन्छ।
ल, धन्यवाद।
धेरै धन्यवाद छ यो समयको लागि। परमेश्वरलाई महिमा होस्। सबैजना जो जति जोडिनु भएको छ, ख्रीष्ट येशूको नाममा सबैलाई जय मसीह छ।
जय मसीह।
र जति पनि हामीलाई अहिले फेसबुकबाट हेर्दै गर्नुभएका सबैजनालाई पनि हामी स्वागत भन्न चाहन्छौँ। जतिजनाले हामीलाई अहिले फेसबुकको यो लाइभ, हामीलाई लाइभ अन प्रसारणबाट हामीलाई हेरिराख्नु भएको छ, यहाँहरू सबैजनालाई पनि हामी यो सेवामा स्वागत भन्न चाहन्छौँ। परमेश्वरले यो समयमा हामीलाई यसरी एउटा नयाँ प्रविधिबाट जोडिने एउटा अवसर दिनुभएको छ। हामी साँच्चीकै जुन प्रकारले भौतिक रूपमा भेला भएर सङ्गति गर्थ्यौँ, त्यो अवस्था नभए तापनि यो एउटा जुम एप्सको माध्यमबाट अनलाइन सङ्गति हामीले गर्न पाएका छौँ। यो पनि हाम्रो लागि परमेश्वरले एउटा अर्को कुनै माध्यम खोलिदिनु भएको माध्यम हो। यो माध्यमको लागि पनि परमेश्वरलाई धेरै धन्यवाद दिँदै अब हामी परमेश्वरको वचनलाई केही छोटो समय हेर्नेछौँ, किनभने आज बत्ती छैन। बत्ती नभएको कारणले गर्दाखेरि धेरैजना डाटाबाट जोडिनु भएको छ। कतिको डाटाले पनि काम गरेको अवस्था छैन र कतिको आवाजहरू राम्रो सायद हामीले सुन्न सकेका छैनौँ र त्यता पनि सायद त्यस्तै खालको हुनसक्छ। त्यस कारणले गर्दा म ढिलो नगरेर एकदमै चाँडै म तपाईँहरूको बिचमा परमेश्वरको वचनलाई यहाँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। यदि तपाईँसँग बाइबल छ भने तपाईँ खोल्न सक्नुहुन्छ मसँगै। आज म तपाईँहरूको बिचमा यो हिब्रूको पुस्तकबाट, हिब्रूको पुस्तक त्यसको 12 अध्याय तपाईँले खोल्न सक्नुहुन्छ। हिब्रू 12 अध्याय आज हामी हेर्नेछौँ यो खण्डबाट परमेश्वरको वचनलाई। हिब्रूको पुस्तक त्यसको 12 अध्याय त्यसको 1 पदबाटै हामी सबैजना प्रभुको वचनलाई हेर्नेछौँ। 12को 1 पददेखि म तपाईँलाई 3 पदसम्म पढेर सुनाउने छु। 12को 1 पददेखि 3 पदसम्म यहाँ यस्तो लेखिएको छ। मलाई लाग्छ सबैजनाले भेटाइसक्नु भएको छ। यस्तो लेखिएको छ, यसकारण यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रा सामुन्ने राखिदिएको दौड धैर्यसाथ दौडौँ। हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिनेपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाओ। आमेन। पढाइ वचनमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। यहाँ हामी देख्दछौँ कि माथि परमेश्वरको ताडना भनेर माथि शीर्षकमा लेखिएको छ है। हामीले पढेको वचनको माथि हेर्यौँ भने परमेश्वरको ताडना भनेर लेखिएको छ। विशेष गरी यो 12 अध्याय चाहिँ, 12 अध्याय भनेको चाहिँ एकदमै 11 अध्यायसँग जोडिएको छ। 12 अध्याय हामीलाई बुझ्नको लागि 11 अध्याय पनि हामीले सँगसँगै पढ्नु पर्ने हुन्छ, यदि चाहिँ हामीले यसलाई असल राम्रोसँग बुझ्ने हो भनेदेखि। यो खण्डमा भनिएको छ कि यतिका साक्षीहरूको ठुलो बादलले हामीलाई घेरिराखेको हुनाले हर किसिमका बोझा र हामीलाई सजिलैसित अल्झाउने पापलाई पन्छाएर हाम्रो सामने राखिएको दौड धैर्यता साथ दौडौँ। विशेष गरी है, हामी 11 पदमा, 11 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ थुप्रै विश्वासको उदाहरणहरू दिएको छ। विश्वासको वीरहरूको विषयमा लेखेको छ। अब्राहम, इसहाकको विश्वास, अब्राहमको विश्वास, थुप्रै व्यक्तिहरूको विश्वासको विषयमा लेखेको छ है। हनोकको विश्वास, हनोकको विश्वासको बारेमा उनी, होइन, विश्वासद्वारा नै मृत्यु नचाखिकन स्वर्ग गएको कुराहरू गरेको छ। त्यसै गरी अब्राहमको विश्वास, जसलाई विश्वासकै कारणले गर्दा उनले आफ्नो छोरालाई बलिदान गर्न पनि गए, होइन? अनि जस कारणले गर्दा फेरि विश्वासको पिता भनेर उनलाई हामी यसरी विश्वासको पिता भनेर चिन्न सक्छौँ। यसै गरी हामी थुप्रै व्यक्तिहरूको यहाँ विश्वासका उदाहरणहरूलाई हामी यहाँ देख्न सक्छौँ है। थुप्रै विश्वासका वीरहरूको बारेमा यहाँ लेखेको छ। र आज यी चाहिँ विश्वासका वीरहरू र हाम्रा यहाँ बाइबलमा नलेखिएका विश्वासका वीरहरू पनि थुप्रै छन्, जो चाहिँ साँच्चीकै भन्नुपर्दाखेरि हाम्रो समाजमा हामीभन्दा अग्रज व्यक्तिहरू जो चाहिँ विश्वासमा चाहिँ बलियो जीवन जिएका थिए, तिनीहरूलाई हेरेर पनि है, र तिनीहरूको विश्वासलाई हेरेर तपाईँ र म जिउनु पर्ने हुन्छ है, तपाईँ र म जिउनु पर्ने हुन्छ। धेरैजना साक्षीहरू छन् जुन चाहिँ विश्वासमा एउटा चाहिँ परमेश्वरको मनलाई जितेका मानिसहरू छन्। ती मानिसहरू बाइबलमा पनि छन्। ती मानिसहरू हाम्रो समुदाय, हामीभन्दा अग्रजहरू हामी देख्दछौँ। ती मान्छेहरूलाई देखेर पनि, तिनीहरूको विश्वासलाई देखेर पनि अनि हामी आज विश्वासको दौड धैर्यता साथ दौड्न सिक्नु आवश्यक छ है, सिक्नु आवश्यक छ। तपाईँ र म विश्वास गरे यता, तपाईँ र म चाहिँ विश्वासको दौडमा सहभागी भएका छौँ। जसरी हामी विश्वास गऱ्यौँ, त्यो विश्वास गरी सँगसँगै हामी यो विश्वासको दौडमा अनि यो एक प्रकारको यो दौडमा चाहिँ हामी सहभागी भइसकेका छौँ। र अब यो दौड हामीले धैर्यता साथ दौड्नु पर्ने हुन्छ। यो दौडमा थुप्रै कुराहरू आउन सक्छन् है। यहाँ भनेको छ कि थुप्रै कुराहरू आउन सक्छन्, हामीलाई अल्झाउने कुराहरू, बोझाका कुराहरू, अनि होइन, अल्झाउने कुराहरू, अल्झाउने पापका कुराहरू हाम्रो जीवनमा आउन सक्छन्। अनि बोझका कुराहरू, बोझाका कुराहरू आउन सक्छन्। अनि त्यस्ता बोझहरूलाई हामीले निकालेर, हैन, बोझलाई बोकेर हामी चाहिँ दौडलाई दौड्न सक्दैनौँ। कुनै पनि दौड्ने मान्छेले चाहिँ दौडको लागि के कस्ता, होइन, कुराहरू चाहिँ पहिरनु पर्छ भन्ने कुराहरूलाई थाहा पाएर, होइन, त्यस अनुसार दौड्नु पर्ने हुन्छ। धावकहरूले अनि अल्झाउने कुरा, त्यस्तो खालको डिस्टर्ब गर्ने कुराहरूलाई उनीहरूले लगाउँदैनन्, होइन? जाकेट लगाएर दगुर्दैन मान्छे, अनि त्यस्तो कोट, ठुलो गरुङ्गो एउटा कोट लगाएर मान्छे दौडमा सहभागी बन्दैन। दौड्ने व्यक्ति एकदमै हल्का कपडाहरू लगाएर दौड्छ। एथलेटिक्समा अनि ठुलो दौडहरूमा दौड्ने चाहिँ मान्छेहरूले चाहिँ एकदमै आफूलाई हल्का बनाएर दौड्छ। त्यस्तै हामीमा बोझहरू, यस्ता खालका बोझहरू छन् भने हाम्रो जीवनबाट हामी निकाल्नुपर्छ है, नत्र हामी विश्वासको दौडलाई पनि दौड्न सक्दैनौँ। सबै बोझहरूलाई हटाएर, ती बोझहरूले अनि विश्वासको दौडलाई दौड्नदेखि रोकिराखेका हुन्छन्। त्यस्तो खालको बोझाहरूलाई, अल्झाउने कुराहरूलाई हामीले निकाल्नु पर्ने हुन्छ।
पन्छाउनु पर्ने हुन्छ। अल्झाउने कुराहरू छन्, रोक्ने कुराहरू छन्, छेक्ने कुराहरू छन् भने, हाम्रो जीवनमा त्यस्ता कुराहरू छन् भने हामीले पन्छाउनु पर्ने हुन्छ। जबसम्म हामी पन्छाउँदैनौँ, हामीले विश्वासको दौडलाई राम्रोसँग दौड्न कदापि सक्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, अनि हामी सबैलाई यो वचन छ कि हामी हाम्रो जीवनमा थुप्रै यो दौड्दाखेरि थुप्रै समस्याहरू पनि आउन सक्छन्, होइन? घटी कमीहरू आउन सक्छन्। अनि कतिपय दौडका धावकहरू भोकै प्यासै दौड्नु पर्ने हुन्छ। उनीहरूलाई प्यास लाग्छ, उनीहरूलाई गाह्रो हुन्छ, उनीहरूलाई समस्या हुन्छ बिचमा, होइन? अनि तर पनि उनीहरूले आफ्नो टार्गेट, आफ्नो लक्ष्यलाई हेरेर दौडिराख्छ, दौडिराख्छ, होइन? लक्ष्यसँग पुग्नु चाहिँ उनीहरूको लागि सबैभन्दा मुख्य कुरा हो। लक्ष्यलाई हेरेर उनीहरूले दौड्छ। त्यस कारणले गर्दा म यहाँहरूलाई यही कुरा बताउन चाहन्छु कि कति त्यो औँला खेलाइरहेछ। अनि सबै देखिरहेछ, यहाँ औँला खेलाइरहेछ। अनि त्यस कारणले गर्दाखेरि म विशेष यहाँलाई यो कुरा भन्न चाहन्छु कि अहिलेको समय पनि परिस्थितिहरू हामीलाई हाम्रो जीवनमा दौडलाई रोक्नको लागि त्यस्तो खालको धेरै परिस्थितिहरू आइराखेको अवस्था छ, होइन? अहिलेको लकडाउन पनि एक प्रकारले भन्दाखेरि कति व्यक्तिहरूको लागि विश्वासको दौडमा दौड्नको लागि बाधाको कुराहरू त्यहाँनिर छ, हो। अनि धेरै मान्छेहरूलाई बाधा छ, होइन? मण्डलीको सेवा सङ्गति छैन, अरूको भरमा सङ्गति के अरे विश्वासमा जिउनेहरूको लागि गाह्रो छ, होइन? जीवनभर अरूको प्रार्थनामा जिउनेहरूको लागि यो समय गाह्रो कुराहरू छ। अहिले चाहिँ आफ्नो विश्वासलाई आफैले प्रतिरक्षा गर्नुपर्ने बेला आएको छ। आफ्नो विश्वासमा जिउनु पर्ने, स्ट्यान्ड बाई रहनुपर्ने एउटा असल मौका आएको छ, होइन? जो चाहिँ एउटा विश्वासमा जिएको छ, जो एउटा चाहिँ दौडमा सहभागी भएको छ, त्यसले त्यसको जीवनमा पनि अल्झाउने कुराहरू थुप्रै कुराहरू आउँछन् भन्ने कुरा यो खण्डबाट हामीले बुझ्न सक्छौँ, है। अनि समस्याका कुराहरू आउन सक्छन्, विश्वासमा जिउन नदिने कुराहरू आउन सक्छन्, अनि हामीलाई रोक्ने कुराहरू, छेक्ने कुराहरू आउन सक्छन्, थुप्रै परीक्षाका कुराहरू आउन सक्छन्, बोझाका कुराहरू आउन सक्छन्। तर आदरणीय सम्पूर्ण प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यसको बावजुद पनि तपाईँहरू म यदि विश्वासको दौडमा सहभागी भएकै हो भने तपाईँले ती कुराहरूलाई पन्छाउँदै, ती कुराहरूलाई फाल्दै विश्वासको दौडलाई तपाईँले धैर्यताको साथमा दौड्नको लागि त्यो इच्छा शक्ति गर्नुपर्छ। आमेन। अनि तपाईँ र मैले त्यो इच्छा शक्ति गऱ्यौँ भनेदेखि अनि तपाईँ र मैले चाहिँ हाम्रो बोझहरूलाई फाल्न सक्छौँ। हामीसँग थुप्रै बोझहरू अहिले छन्, ती बोझहरूलाई हामी फाल्न सक्छौँ। अनि बोझहरूलाई फाल्ने मात्रै होइन, अनि हामी चाहिँ अनि हामीलाई अल्झाउने कुराहरू, पापका कुराहरू, थुप्रै पाप हुन सक्छ, व्यभिचारका कुरा हुन सक्छ हाम्रो जीवनमा, नराम्रो सोच्ने कुरा हुन सक्छ, झैझगडाका कुरा हुन सक्छ, एकअर्काकोलाई सहन नसक्ने कुरा हुन सक्छ, होइन? एउटा चाहिँ थुप्रै इगोको कुरा हुन सक्छ, होइन? डाहा रिसका कुराहरू हुन सक्छ। यी सब कुराहरू पापका कुरा हुन्। त्यसकारण यी कुराहरूलाई हामीले पन्छायौँ भनेदेखि मात्रै अनि विश्वासको दौडलाई राम्रोसँग दौड्न सक्छौँ। यतिखेर हो लकडाउनको बेलामा सङ्गति छैन, पास्टरहरूको धेरै राम्रो निगरानी यतिखेर छैन, जस कारणले गर्दा अब भौतिक एउटा रूपमा सङ्गतिहरू, सेवाहरू अवरुद्ध भएको अवस्था छ। यो अवस्था चाहिँ तपाईँ र मलाई, होइन, शैतानले पाप गर्न लाउनको लागि उत्तम अवसर हो। शैतानले काम गर्ने सबैभन्दा राम्रो मौका चाहिँ यो समय छ है। तर तपाईँ र म विश्वासको दौडमा सहभागी भएकाहरूले लाई अल्झाउने कुराहरूसँग हामी अल्झ्यौँ भनेदेखि त हामी सहजै शैतानको जालमा फस्छौँ। हामीले पन्छाउने प्रयास गर्नुपर्छ, पन्छाउने प्रयास गर्नुपर्छ। हामीसँग थुप्रै परीक्षाहरू आउँछन्, थुप्रै समस्याहरू, हामीलाई रोक्ने कुराहरू, छेक्ने कुराहरू आउँछन्, तर तिनलाई पन्छाउँदै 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 जानुपर्ने हुन्छ। परमेश्वरको त्यो टार्गेट, त्यो चाहिँ लक्ष्यलाई हेरेर परमेश्वरले राखेको त्यो टार्गेट के हो, त्यो लक्ष्य, होइन? त्यो लक्ष्यलाई हेरेर, त्यो लक्ष्यलाई गन्तव्य स्थानलाई हेरेर तपाईँ र म जिउनु पर्ने हुन्छ। तपाईँ र मेरो दौड भनेको चाहिँ यो भौतिक दौड होइन, तपाईँ र मेरो दौड भनेको आत्मिक दौड, जो स्वर्गको राज्यसँग एउटा चाहिँ जानको लागि त्यो दौड हो, होइन? एउटा परमेश्वरको त्यो चाहिँ आनन्दको ठाउँमा जानको लागि एउटा चाहिँ दौड हो। यो दौडमा हामीलाई जिउन नदिने, यो दौडमा हामीलाई दौड्न नदिने थुप्रै कुराहरू, बाधाका कुराहरू तपाईँ र मेरो बिचमा आइराखेका छन् र आउँछन् पनि। यो निश्चित छ। बाइबलले भन्छ हाम्रो विश्वासलाई बचाउनको लागि एकदमै गाह्रो हुन्छ भनेर बाइबलले बताउँछ। अन्त्यको दिनहरूमा हाम्रो विश्वासमा धेरै गाह्रो हुन्छ। धेरै राम्रा राम्रा मान्छेहरू पनि, विश्वासीहरू पनि विश्वासबाट तर्केर जान सक्छन्, तिनीहरू पनि चुक्न सक्छन्, पापमा होमिन सक्छन्, होइन? पापमा होमिन सक्छन् अनि थुप्रै समस्याभित्र होमिन सक्छन्। अहिले लकडाउनको कारणले गर्दा कति मान्छेहरू, अहिले एकजना पास्टरले के भन्नुहुन्थ्यो भन्दाखेरि भेटघाटमा, तपाईँले हामीले चिनेकै पास्टर हुनुहुन्छ, हाम्रो आफ्ना इष्टमित्र पनि हुनुहुन्छ, उहाँले भन्नुभयो कि लकडाउन, यो चाहिँ लकडाउनको बेलामा, यो कोरोना को समयमा चाहिँ आधा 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 त अड्डीतिर लागे भन्नुहुन्थ्यो कि, भनेको चाहिँ बुझ्नुभयो होला तपाईँले, होइन? अनि आधा मान्छे चाहिँ बिग्रिए, मतलब त्यो चाहिँ रक्सी खानेतिर लागे, होइन, भनेर उहाँले भन्नुहुन्थ्यो। आधा आधा चाहिँ अड्डीतिर लागे भन्नुहुन्थ्यो कि। अनि भनेको चाहिँ रक्सी खानेतिर, विभिन्न यस्ता खालका व्यभिचारका कुराहरूतिर अनि त्यस्ता कुराहरूतिर लागेको कुराहरू छ। यतिखेर चाहिँ सङ्गति छैन, प्रार्थना छैन, घरेलु सङ्गति पनि बिर्सिए मान्छेले गर्नको लागि, आफ्नो घरभित्र गर्ने प्रार्थना पनि, होइन? अनि बाइबल अध्ययनका कुराहरू छैन, व्यक्तिगत बाइबल अध्ययन। कति व्यक्तिहरू चाहिँ त्यो फेसबुक र युट्युबमा मात्रै छन्। कति व्यक्तिहरू चाहिँ अहिले कति काम नगर्ने व्यक्तिहरू तास खेल्नमा हाम्रा विश्वासीहरू त्यहाँ नारिएको अवस्थाहरू छ। यो सबै कुराहरू हाम्रो विश्वासबाट हामीलाई टाढा गराउने कुराहरू हुन् अथवा हाम्रो विश्वासको दौडमा रोक्ने कुराहरू, छेक्ने कुराहरू हुन्। यहाँ विभिन्न के के लेख्नु भएको रहेछ, म अहिले पढौँला है। अहिले म पढ्न अलि भ्याएको छैन, पढौँला। अनि रोक्ने कुराहरू, छेक्ने कुराहरू हाम्रो जीवनमा थुप्रै छन्। हाम्रो विश्वासलाई, विश्वासको दौडमा हामीले त्यो लक्ष्यमा नपुगौँ भनेर, अनि त्यो गन्तव्यमा हामी नपुगौँ भनेर हामी बिचैमा अनि शैतानले हामीलाई थुप्रै त्यस्ता कुराहरू ल्याइदिन्छ। हाम्रो विश्वासको दौडलाई रोक्ने कुराहरू ल्याउँछ, अल्झाउने कुराहरू ल्याउँछ। तर प्रिय विश्वासी दाजुभाइ दिदी मण्डलीहरू, तपाईँ हामी चाहिँ रोकिनु हुँदैन, त्यसलाई पन्छाउनु पर्छ, पन्छाउनु पर्छ, पन्छाउनु पर्छ। कतिपय समयमा तपाईँलाई रोक्नको लागि तपाईँका साथीभाइहरूलाई प्रयोग गर्छ शैतानले। तपाईँलाई रोक्नको लागि तपाईँको चाहिँ नजिकको इष्टमित्रलाई प्रयोग गर्छ शैतानले। तपाईँलाई रोक्नको लागि तपाईँको एकदमै मिल्ने, एकदमै ज्यान फाल्ने साथीहरूलाई प्रयोग गर्छ, होइन? तर तपाईँलाई कसरी हुन्छ, शैतानले जालमै पार्न चाहन्छ। तपाईँलाई रोक्नको लागि रुपियाँ पैसाको लोभ लालच शैतानले ल्याउन सक्छ, होइन? येशू प्रभुलाई त ल्यायो, हेर्नुहोस् त, मत्ती 4 अध्यायमा हामी हेर्छौँ भने येशू प्रभुलाई अनि त्यस्तो खालको परीक्षाहरू गरेको छ। अनि शैतानको जालमा पर्दैछन्, शैतानको जालमा परिरहेको छ। यो म्युट गर्नुहोस् है, म्युट गर्नु होला। तपाईँ बोल्नु पर्यो भने मात्रै खोल्नु होला, अरू बेलामा त्यो म्युट गरेरै राख्नु होला। त्यस कारणले गर्दाखेरि शैतानको रणनीति छ यो लकडाउन। हजुर, यो मैले हजुरलाई भनेको होइन कि यो तपाईँ बोल्नु पर्यो भने मात्रै माइक खोल्नुहोस्, अन्यथा नखोल्नु होला है त। ल, धन्यवाद। बुझेको हो कि थाहा पाएको हो कि त त्यस कारणले गर्दाखेरि म यही यहाँलाई यो वचनबाट, छोटो वचनमा यही भन्न चाहन्छु कि हाम्रो जीवनमा थुप्रै कुराहरू छन्, हुक जस्तै पछाडिबाट अनि त्यो डोरी छ, जुन डोरीलाई शैतानले तानिराखेको छ। तपाईँको खुट्टामा एउटा डोरी लागेको छ, त्यो डोरीलाई शैतानले पछाडिबाट हातले तानिराखेको छ शैतानले। हँ? तपाईँको खुट्टामा डोरी छ, त्यो अगाडि जति तपाईँ बढ्न चाहनुहुन्छ, शैतानले तपाईँलाई अगाडि बढ्न दिइराखेको छैन।
जय मसीह।
हजुर, जय मसीह, जय मसीह। अहिले कुरा गरौँला है, अहिलेसँग वचनको सेवा हुँदैछ, एकछिन है। त्यस कारणले त शैतानले तानिराखेको छ प्रिय विश्वासी दाजुभाइ दिदीबहिनीहरू है। अनि तपाईँ, किनभने त्यो तपाईँले डोरी फुकाएर तपाईँ दौड्न चाहनुहुन्न, तपाईँ त्यो डोरी तपाईँसँगै छ, तपाईँको खुट्टामै छ, अनि तपाईँ खुट्टा अगाडि बढाउनुहुन्छ, तर त्यो डोरीले तपाईँलाई अगाडि बढ्न दिन्न। शैतानको हातमा छ त्यो डोरी, अनि तपाईँ त्यो डोरी चाहिँ तपाईँको खुट्टामा फसेको छ अथवा तपाईँले फसाउनु भएको छ र त्यो डोरी शैतानको हातमा छ। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, शैतानले पछाडि खिच्छ। तपाईँ अगाडि बढ्न चाहनुहुन्छ, शैतानले पछाडि खिच्छ। त्यस कारणले गर्दा थुप्रै डोरीहरू तपाईँको जीवनमा हुन सक्छ। बाइबलले भनेअनुसार थुप्रै डोरीहरू, व्यभिचारको डोरीहरू हुन सक्छ, अनि तपाईँको चाहिँ यो जाँड रक्सी खाने डोरी हुन सक्छ, तपाईँको चाहिँ झैझगडा गर्ने डोरी हुन सक्छ तपाईँलाई तान्ने पछाडि, अनि तपाईँलाई तान्ने चाहिँ जुवा तास खेल्ने डोरी हुन सक्छ, तपाईँलाई तान्ने चाहिँ यो व्यभिचारको डोरी हुन सक्छ, अनि तपाईँलाई थुप्रै क्षमा नदिने डोरी हुन सक्छ, घमण्डको डोरी हुन सक्छ प्रियहरू। अनि त्यो तपाईँको खुट्टामा शैतानले फसाइराखेको छ, अनि शैतानले पछाडि खिच्छ। तपाईँ अगाडि बढ्ने प्रयास गर्नुहुन्छ, तर तपाईँले त्यो डोरी तपाईँले फुकाउन तयार हुनुभएको छैन। त्यो डोरी फुकाउन तयार हुनुहुन्न, जस कारणले गर्दा त्यो डोरीले पछाडि खिच्छ। तपाईँ अगाडि जति बढ्ने प्रयास गर्नुहोस्, तपाईँ त्यहीँको त्यहीँ हो, उल्टो पछाडि सर्नुहुन्छ, अगाडि सर्न सक्नुहुन्न, किनकि तपाईँले त्यो खुट्टाको डोरीलाई फुकाल्नु भएको छैन। त्यो डोरी जुनसुकै प्रकारको हुनसक्छ, त्यो व्यभिचारको डोरी, त्यो क्षमा नदिन सक्ने डोरी, त्यो सहन नसक्ने डोरी, त्यो चाहिँ झैझगडाको डोरी, त्यो चाहिँ तपाईँको अहमता घमण्डको डोरी, त्यो चाहिँ तपाईँको चाहिँ रिस डाहा क्रोधको डोरी है। थुप्रै प्रकारको डोरी तपाईँको शैतानले तपाईँका खुट्टामा लगाइदिएको छ। अनि तपाईँ कता अगाडि विश्वासको दौड दौड्न सक्नुहुन्छ? कदापि अल्झाउँछ। त्यसको लागि पन्छाउनु पर्यो, डोरी फुकाल्नु पर्यो, निकालेर फाल्नु पर्यो। अनि तपाईँले निकालेर त्यो डोरीलाई फाल्नुहुन्छ भनेदेखि मात्रै तपाईँ के गर्न सक्नुहुन्छ त? अगाडि बढ्न सक्नुहुन्छ प्रिय दाजुभाइ दिदीबहिनीहरू। त्यस कारणले गर्दाखेरि आज म तपाईँको डाटाबाट बस्नु भएको धेरै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। त्यस कारणले म यही भन्न चाहन्छु अन्तमा कि हाम्रो जीवनमा समस्याहरू आउन सक्छन्, अल्झाउने कुराहरू आउन सक्छन्। ती अल्झाउने कुरा हाम्रै जीवनमा हुन सक्छन्। अल्झाउने कुरा हामीले हाम्रै खुट्टामा अल्झिराखेको हुनसक्छ, तर हामीले त्यसलाई फुकाएर अगाडि बढिरहेको अवस्था छैन है। त्यस कारणले हामी त्यो निकालेर पन्छाउँ। हामीसँग भएका थुप्रै डोरीहरू हुन सक्छन्, ती डोरीहरूलाई निकालौँ। व्यभिचारका डोरी हुन सक्ला, हामी पियक्कड पन्छौँ होला, त्योबाट त्यो डोरी हुन सक्ला। अनि हामी चाहिँ घमण्ड, झैझगडा गर्ने, रिस डाहा गर्ने विभिन्न यस्ता खालका डोरीहरू तपाईँ र मेरो खुट्टामा अल्झिराखेका छन्। त्यो डोरी जबसम्म फाल्नुहुन्न तबसम्म तपाईँ अगाडिको यात्रा तय गर्न तपाईँलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा म यही भन्न चाहन्छु कि येशूलाई हेरौँ, जसले हामीलाई विश्वासको दौड सुरु गर्नलाई सिकाउनु भएको छ। आमेन है। हेर्नुहोस् त, यही भनेको छ 2 पदमा, हाम्रा विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ। हामीले कसलाई हेरेका छौँ, होइन? हामीले येशूलाई हेर्नुको साटो त हामीले त संसारका कुरा मान्छेलाई हेर्छौँ, कहिलेकाहीँ पास्टरलाई मात्रै हेर्छौँ, येशूलाई हेर्दैनौँ है। अनि संसारमा धामी झाँक्रीलाई हेरे जस्तो गरेर कहिलेकाहीँ पास्टरलाई हेर्ने, अगुवालाई हेर्ने, तर येशूलाई हेर्नै हेर्दैन हेर्ने है। कहिलेकाहीँ चाहिँ हामी चाहिँ संसारका कुराहरूमा बढी हाम्रो नजर हुन्छ, तर येशूतिर हाम्रो नजर हुन्न। हामीले हेर्नुपर्ने चाहिँ येशूलाई हो।
कहिलेकाहीँ पास्टर पनि आफ्नो विश्वासबाट यदि चाहिँ चुक्न सक्छ, कहिलेकाहीँ मान्छे हो, होइन? कहिलेकाहीँ मान्छे चुक्न सक्छ, तर येशू कहिले पनि आफ्नो विश्वासमा ढलपल हुनुहुन्न। कहिलेकाहीँ मान्छे जतिसुकै हामीले विश्वास गरेको मान्छे भए पनि विश्वासमा ढलपल ढलपल हुन सक्छ, तर परमेश्वर येशू ख्रीष्ट त कहिले पनि विश्वासमा ढलपल हुनु भएन। उहाँले आफ्नो विश्वासलाई पुरा गरेर जानुभयो। यस धरतीमा जुन कामको लागि आउनुभएको थियो, त्यो पुरा गरेर जानुभयो। उहाँले नै हामीलाई विश्वासको यो दौड दौड्नको लागि विश्वासको दौडलाई सुरु गर्नुभएको। त्यस कारणले उहाँ सफल प्रभु येशू हुनुहुन्छ, सफल प्रभु येशू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि हामी कस्तालाई हेर्छौँ प्राय? हामी विश्वासीहरू, म दङ लाग्छ, अचम्म लाग्छ, ऊ फलानु मान्छेले त रक्सी खाछ त भनेर त्यतातिर हेर्ने, फलानुले त रक्सी खान्छ, अब त्यसले खायो त आफूले खानु भएन नि, होइन? ऊ फलानु त झगडा गर्छ नि त, हो त्यसले गरेन, गरिरहेछ, तपाईँ नगर्नुहोस्, होइन? त्यसले प्रभुको वचन आज्ञा पालन गरेन भनेर हामीले त्यसैलाई हेरेर हिँड्ने होइन, होइन? ऊ फलानु त तास खेल्न खेला नि खेल्न मिल्दो रहेछ त, अनि हामीले पनि तास खेलौँ। फलानु मान्छे त ऊ व्यभिचारमा भुलिरहेछ, होइन भनेर हामी त्यो भुलिरहेको अर्को नराम्रो मान्छेलाई हामी हेरिरहेका हुन्छौँ। जो गिरेका मान्छेहरूलाई, जो पतनको बाटोमा हिँडिरहेका मान्छेतिर हाम्रो चाहिँ नजर हुन्छ, हामीले चाहिँ हेरिराखेका हुन्छौँ, मान्छेतिर हामीले हेरिरहेका हुन्छौँ र जस कारणले गर्दा हामी चुक्छौँ, हाम्रो विश्वासमा हामी ढलपल हुन्छौँ। जो हामी विश्वासमा हामी बाट गिरेर अनि हामी चाहिँ हाम्रो विश्वासको दौड आधा बाटोमै रोकी पठाउँछौँ प्रियहरू। त्यस कारणले गर्दाखेरि म यहाँहरूलाई यो कुरा बताउन चाहन्छु आजको यो सङ्गतिमा, यो वचनको मार्फत भएर येशूलाई तपाईँ र मेरो हेराइ, तपाईँ र मेरो चाहिँ नजर येशूतिर हुनुपर्छ। येशू बाहेक बाहिर यताउता भयो भनेदेखि तपाईँ र म डुब्न सक्छौँ, होइन? पत्रुस तपाईँले सबैलाई त्यो कथा थाहा छ। अनि येशू प्रभु समुद्रबाट हिँडिरहनु भएको थियो। जब चेलाहरू समुद्रको बाटोमा हिँड्दै थिए, त्यतिखेर समुद्रको आँधी आयो। त्यति नै खेर येशू ख्रीष्ट पनि समुद्रको बाटो भएर उहाँ चाहिँ पानीमाथि हिँड्दै आउनुभएको कुराहरू थियो। त्यतिखेर के भयो? त्यतिखेर चेलाहरू डराए है। त्यसपछि येशूले म नै हुँ, नडराऊ भनिसकेपछि अनि पत्रुसले भन्छन्, त्यसो भए तपाईँ कहाँ आउनलाई मलाई भन्नुहोस्, म पानीमाथि तपाईँसँग आउँछु भनेर आज्ञा दिनुहोस् भनेर भन्छन्। अनि त्यसपछि आऊ भनेर प्रभु येशूले त्यो चाहिँ आज्ञा दिइसकेपछि उनी पानीमा हिँडेको कुराहरू हामी बाइबलमा पाउँछौँ। र पानीमा जब उनी हिँडे, एकदमै येशू जस्तै उनी हिँड्न सके। अचम्म छ, होइन? पानीमाथि मान्छे हिँड्न सक्दैन, तर पत्रुस चाहिँ पानीमाथि येशू ख्रीष्ट जसरी हिँड्नुभयो त्यसरी नै पानीमाथि हिँडेको कुराहरू बाइबलमा देखाएको छ। जबसम्म येशूतिर पत्रुसको नजर थियो, जबसम्म येशू ख्रीष्टलाई पत्रुसले हेरेका थिए, हेरेर दौडेका थिए, नजर राखेर दौडेका थिए, त्यस बेलासम्म उनी पत्रुस राम्रोसँग हिँड्न सके। तर जब पत्रुसको नजर बाहिरतिर गयो, अन्यत्रतिर गयो, त्यो हावा हुन्डरीतिर गयो, त्यो समुद्रिक आँधी आइराखेको थियो त्यतिखेर पनि त्यतातिर गयो, डरलाग्दो दृश्यतिर, अरू दृश्यतिर उनको आँखा गयो। त्यसपछि पत्रुस डुबेका छन् पानीमा, समुद्रमा डुबे। उति नै खेर प्रभु येशूले हात दिनुभयो र उसलाई चाहिँ त्यहाँबाट निकाल्नु भएको कुरा हामी पाउँछौँ। प्रिय दाजुभाइ, दिदीबहिनी, आमा बुवाहरू, म यही भन्न चाहन्छु, तपाईँको नजर संसारतिर नहेर्नुहोस्। संसारका मान्छे चुक्छन्, तपाईँले विश्वास गरेका मान्छेको विश्वासमै टुट्न सक्छ, तपाईँले भरोसा गरेको भरोसा पनि टुट्न सक्छ संसारतिर। त्यस कारणले संसारमा भरोसा नगर, विश्वास नगर भनेर बाइबलले भन्छ है। अनि तपाईँले एकदम राम्रा भनेको मान्छे पनि नराम्रा भइदिन सक्छन्, असाध्यै राम्रो भनेको मान्छे पनि नराम्रो हुन सक्छ पछि। अथवा तपाईँ संसारमा हेरेर, संसारका मान्छेलाई हेरेर नजिउनुहोस्। तपाईँ परमेश्वरको वचन बाइबललाई हेरेर जिउनुहोस्, येशूलाई हेरेर जिउनुहोस्। तपाईँको विश्वासको दौड बाइबल येशू ख्रीष्टलाई हेरेर जिउनु पर्छ, न कि मान्छेलाई हेरेर होइन। होइन, आज मान्छेको हेराइ कोतिर छ भन्दा पास्टरतिर छ होला, ठिक छ, पास्टरतिर नि हेर्नुपर्छ, तर वास्तवमै हेर्ने भनेको येशूलाई हो। पास्टरबाट प्रभुको वचन सुन्ने हो, अगुवाहरूबाट परमेश्वरको वचन सुन्ने हो, तर हेराइ चाहिँ हाम्रो येशूतिर हुनुपर्छ। कहिलेकाहीँ पास्टर चुक्न सक्छ, तर येशूतिर हाम्रो हेराइ हुनुपर्छ। मान्छे भएर चुक्यो भन्नुपर्छ, ओ फलानु त विश्वासमा चुक्यो, हामीले गर्दा के हुन्छ, होइन है। फलानु त जाँड खाछ हिँडेको छ, हामीले गर्दा के हुन्छ, होइन। फलानु मान्छे त उहाँ व्यभिचारमा डुबिरहेछ, चर्चमा पनि आउँछ, हामीले गर्दा के हुन्छ, होइन। गलत कुरातिर हाम्रो नजर हुनुहुन्न है। विश्वासलाई सुरु गर्नुहुने को हुनुहुन्छ? येशू हुनुहुन्छ। त्यसकारण येशूतिरै हाम्रो नजर हुनुपर्छ। आमेन। जसले हेर्नुहोस् त, अपमानलाई आनन्दको निम्ति अपमानलाई केही जस्तो नठानी क्रुसको कष्टलाई पनि भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्न पनि तयार हुनुभयो। उहाँले आफ्नो विश्वासको दौड अनि दौड पुरा गर्नुभएको छ। उहाँ जुन कुराको लागि परमेश्वरबाट नियुक्त हुनुभएको थियो, जे कामको लागि उहाँ अभिषेक हुनुभएको थियो, त्यो काम गर्नको लागि उहाँ अन्त्यसम्म रोक्ने छेक्ने कुरा थुप्रै आए। तपाईँ राजा हुनुहोस् भनेर पनि उहाँलाई प्रस्ताव आयो, तर उहाँले जुन उद्देश्य लिएर यस धरतीमा आउनुभयो त्यो उद्देश्य पुरा गरेर छोड्नुभयो। उहाँलाई अनि शैतानले परीक्षा पनि गर्यो, संसारका सबै वैभव म तपाईँलाई दिन्छु भनेर पनि देखायो। राजाको रूपमा उहाँलाई चाहिँ प्रस्ताव पनि आयो, होइन? मतलब चेलाहरूले तपाईँ त राजा हुने हुनुहुन्छ, तपाईँ त कहाँ तपाईँ मर्ने कुरा गर्नुभएको छ भनेर उहाँकै चेलाले भने। तर उहाँले तिनीहरूलाई भन्नुभयो त शैतान होस्। त्यस्तो भन्नेलाई के भन्नुभयो? शैतान होस् भन्नुभयो। किनकि त्यहाँनिर शैतानले उहाँलाई त्यो दौडमा रोक्न चाहन्थ्यो, उहाँलाई अल्झाउन चाहन्थ्यो। त्यो एउटा डोरीको पासो थापेको थियो, त्यो डोरीको पासोलाई परमेश्वरले पन्साइदिनु भयो, हटाइदिनु भयो। आज तपाईँ र मैले पनि अनि विश्वासको दौड दौड्ने हो भने त्यस्ता पन्छाउने, अल्झाउने त्यस्ता सबै कुरालाई पन्छाएर विश्वासको दौड येशूलाई हेरेर, तपाईँ र मेरो अगाडि येशू हुनुहुन्छ, जसले विश्वासलाई सुरु गर्नुभयो र अन्त्य पनि गर्नुभएको छ। त्यो येशूलाई हेरेर अनि गन्तव्यलाई हेरेर, आशिषलाई हेरेर, प्रभुको प्रतिज्ञालाई हेरेर तपाईँ र म जिउँ। परमेश्वरले हाम्रो जीवनमा आशिष गर्नु भएको होस्। म वचनलाई यति नै राख्नेछु यतिखेर। अनि विशेष गरेर हामी यो डाटामा अल्झेको के अरे तपाईँहरू आउनुभएको कारणले पनि तपाईँलाई गाह्रो छ। त्यस कारणले आजको वचनलाई म यहीँ राख्न चाहन्छु। परमेश्वरले यहाँको जीवनमा प्रशस्त मात्रामा आशिष गर्नुभएको होस्। र यो समयमा हामी केही प्रार्थनाका विषयहरू सुनेर हामी त्यसमा प्रार्थना गर्नेछौँ। र यदि तपाईँको अति महत्त्वपूर्ण विषय छ भनेदेखि हामी केही प्रार्थनाको विषयहरू राख्नेछौँ। हामी त्यो प्रार्थनामा रहेर, प्रार्थनाका विषयहरूमा रहेर प्रार्थना गर्नेछौँ। छ कसैसँग एकदमै अति आवश्यक प्रार्थनाको विषय छ? हजुर, जय मसीह। हजुर हजुर, अलि अलि
तेरिकको लागि र मङ्गलाको लागि
हुन्छ। यहाँ चाहिँ अब म हजुरलाई सुनाइदिन्छु। यहाँ विशेष गरेर हाम्रो रूपा फुपूले प्रार्थनाको विषय राख्नु भएको छ। उहाँले चाहिँ मङ्गला र सानो बाबु स्वस्थ हुन सकुन् भनेर प्रार्थनाको विषय राख्नु भएको छ। उनीहरू अलि अस्वस्थ छन्, त्यसकारण उनीहरूको लागि प्रार्थनाको विषय राख्नु भएको छ। यसै गरी बाहिर बस्ने भाइ ललित, उनको परिवारमा प्रभुको अनुग्रह होस्, सुरक्षा होस् भनेर प्रार्थनाको विषय राख्नु भएको छ उहाँले। यो हाम्रो यहाँ सङ्गतिमा हुनुहुन्छ उहाँ घरमा। त्यसै गरी कोही अरू कोही हुनुहुन्छ प्रार्थनाको विषय? हाम्रो नरबहादुर नरेशज्यूले राख्न।
जय मसीह पास्टर।
हजुर, जय मसीह।
म यो चाहिँ कि हाम्रो यहाँ रेस्टुरेन्ट ओपनिङ गरेको छैनौँ होइन, यो उसले गर्दाखेरि।
हजुर, हजुर।
अब त्यति के बस्ने भनेर त्यति चलाइरहेछौँ होइन बसेर।
हजुर, हजुर।
त्यही भएर अब ओपनिङ पछि गर्ने, अहिले बिस्तारै बिस्तारै त्यो अब आइसक्रिम, त्यसपछि मिल्कसेकहरू यस्तै बेचिरहेछौँ होइन।
हजुर, हजुर।
प्रार्थना भएको छैन, प्रार्थना भएको छैन, केही भएको छैन। अब बोलाउनु भने नि अब ओपनिङ पनि भएको छैन, ओपनिङमा बोलाउँला भन्ने कुरो छ।
हजुर, हजुर।
एकदम त्यही भएर यसो प्रार्थनामा सबै मण्डली परिवारले हाम्रो प्रार्थनामा सम्झिदिनु होला अनि प्रार्थनाको उहीँबाट भए पनि प्रार्थना गरिदिनु होला भन्न चाहन्छु।
हजुर, एकदमै धेरै धन्यवाद छ। हुन्छ, यहाँ सुनिहाल्नुभयो धेरैजनाले हाम्रो नरेश, अरे नरेश, अब नरबहादुर हामी भन्छौँ, नरेश भन्छौँ होइन, उहाँले चाहिँ अब रेस्टुरेन्ट सुरु गर्नुभएको छ यो न्यु रोडमा है।
हजुर, म न्यु रोडमा।
न्यु रोडमा सुरु गर्नुभएको छ उहाँको रेस्टुरेन्ट। यो लकडाउनले गर्दाखेरि उहाँले औपचारिक रूपमा उद्घाटन गरेर त्यसलाई सुरु गर्न सक्नु भएको छैन। त्यस कारणले प्रार्थना गरिदिनु होला सबैजनाले। यो लकडाउनको कारणले अब पुरै रूपमा खोल्न सक्नु भएको छैन। केही रूपमा आइसक्रिमहरू त्यहाँ चाहिँ विभिन्न किसिमका आइसक्रिमहरू तयार हुन्छन्, बन्छन् र त्यो आइसक्रिमहरू बेच्ने यताउति गरिराख्नु भएको छ। त्यस कारण प्रार्थना गरिदिनुहोस्, त्यो छिटै चल्न सकोस्, त्यहाँ यो माहौल एकदमै शान्त हुन सकोस्, कोरोना हटेर जान सकोस्। सबैभन्दा अहिलेको प्रार्थनाको विषय हाम्रो यही छ, कोरोना हटेर जान सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ र उहाँको त्यो बिजनेस एकदमै राम्रो हुन सकोस् भनेर हामी प्रार्थना गर्नेछौँ। यहाँ के अरू यहाँ चाहिँ के सूचना जस्तो छ? जय मसीह भन्नुभएको छ, जय मसीह पास्टर। अब आउने हप्ता जवान सङ्गति चर्चमा गर्नुपर्छ कि भन्ने विचार मलाई लागिरहेको छ भनेर जय भाइले गर्नुभएको रहेछ। मलाई पनि त्यस्तै विचार लागेको थियो, उहाँलाई लागे जस्तै विचार मलाई पनि लागेको थियो। त्यस कारणले गर्दा जवान सङ्गति हाम्रो त्यति धेरै मात्रामा पनि उपस्थित हुँदैन। त्यस कारणले गर्दा फेरि जवान सङ्गति विशेष गरी